र पारिबाट ल्याउन आर्मीले भेट्छन्, उसले परे कोहीलाई पिटेर कसरी पुर्याइदिन्छन्।
के खानुहुन्छ बिहान बेलुका?
अब कसरी खाने? अब निकुञ्जबाट बेफासी भइहाल्यो, अब त्यहाँ माछा मार्न जान पाउँदैन।
मोतीबिन्दु भन्यो र डाक्टरले 3 चोटि चेक गर्यो, बन्छ कि बन्दैन भन्दामा बन्दैन, यो पाकेर फुटिसक्यो। यो
ठाउँ ठाउँमा अब घर पाइराखेछन् हैन।
हो।
हाम्रो त अब यहाँ अब न जग्गाको व्यवस्था छ न हाम्रो जग्गा के अरे घरको व्यवस्था छ। हामी चाहिँ पीडितको पीडितै, कहिले हामीलाई सुख हुन्छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम पावर विशेषमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो भीम भूषाल। विशेष त आज हामी नवलपुर जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 2 यो पुनर्वास भन्ने टोलमा रहेका छौँ। यति बेला दशैं नजिकिसकिएको छ। आज नवमी दिन हो, भोलि दशैं हो। दशैंको अघिल्लो दिन यो समुदायमा हामी आएका छौँ। हामी आउँदै गर्दा यो समुदायमा देखिएका दृश्यहरू हामी सुरुवाती अवस्थामा देखाउँछौँ। आयो भनेर घर सिँगार लाउनु भएको। अरू यस्तो परिवार छ कि छैन त्यसो अलिकति अप्ठ्यारै भएको अवस्था। दशैं नजिकिसकेको छ। साना साना बाबु नानीहरू खोडखोडेमा रमाइरहेका छन्। केही चहल पहल भने देखिएको छ। टिकटक पनि हेर्छौ,
फेसबुक, टिकटक, मेसेन्जर चलाउँछु, मेसेन्जर सबै।
चलाउँछौ कि नै तिमीले? ल खै हेरौँ त के पर्छ।
ल छिटो दाबो न रोके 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 रोके। ल छिटो
घर परिवारका चुला भान्सा भने सुनसान छन्, चुपचाप छन्। घरको जिम्मेवार लिएका व्यक्तिहरू बिहान बेलुका कसरी छाक टार्ने भन्ने चिन्तामा रहेका छन्। उहाँहरूसँग गरिएको कुराकानी अबको क्रममा।
अब काम गर्न पनि सक्दैन, बुढीको पनि हात भाँचेछ, सक्दैन, बुढाबुढी गाउँतिर हुन्छ।
दिदीको नाम के हो नि?
सुमित्रा भट्टे।
सुमित्रा बोटे। कति वर्षको हुनुभयो?
घर चाहिँ त
थाहै छैन। कति भयो भयो। घरमा को को हुनुहुन्छ?
हामी 5जना परिवार।
5जनाको परिवार छ।
हजुर, घर यही हो।
घर यही हो। हामी आउँदाखेरि तपाईँ घर लिप्दै हुनुहुन्थ्यो।
हजुर हजुर,
दसैँको तयारी गर्नुभएको? दसैँको तयारी के के छ अब घरमा? दसैँ भोलि दसैँ छ, आज अघिल्लो दिन, भोलि दसैँ कसरी मनाउनुहुन्छ?
केही छैन नि हाम्रो।
केही छैन।
यही दस हजुर, ए घर निप्दै अनि काम गर्न जाँदै अनि
के काम गर्न जानुहुन्छ?
धान काट्न कतै, घोङ्गी टिप्न कतै केही।
तपाईँले भालुले पनि आक्रमण गरेको थियो होला
हजुर, हामी बुढाबुढीलाई
बुढाबुढीलाई नै। खै कस्तो छ, कहाँनिर आक्रमण गरेको थियो? टाउकोमा। खै देखाउनुहोस्
टाउकोमा सबै, यता सबै।
टाउकोमा।
हजुर, टाउकोमा सबै अलिक बिसेक छ।
अहिले कस्तो छ? ए अनि श्रीमानलाई?
ए कपाल श्रीमानको त तल सबै टोकिदिएको नि उसको नि। हजुर, पनि
जस्तो अब बिहान बेलुका खानाको लागि चामल छ कि छैन, के छ, कसरी खानु भएको छ, घरमा कमाउनको लागि के कसरी कमाउनुहुन्छ, श्रीमानले के गर्नुहुन्छ, किनकि भालुले आक्रमण गरेको छ।
कमाउँदै सक्दैन कमाउन, बुढोले पनि सक्दैन श्रीमानले, अनि म पनि सक्दैन। अनि त्यस्तै भए पनि काम गरेर खानु परेछ।
काम गरेर दुःख गरेर खानु परिरहेछ।
हजुर।
अब भोलिको दशैं छ,
अब केही छैन त, अनि के गर्ने?
केही पनि छैन। टिका कसरी लगाउने?
कसरी लगाउनु? छोराछोरीले अलिक माग्छन्, अनि के दिने पैसा? ल, घरमा तिनवटा छोरा, म मात्रै माइला हो।
को को हुनुहुन्छ घरमा अरू? तिनवटा छोराहरू हुनुहुन्छ।
हजुर।
कसरी सुत्नुहुन्छ, कसरी बस्नुहुन्छ?
भुइँमा
ए भुइँमा हो यत्तिकै,
त्यत्तिकै।
भुइँमा सुत्नुहुन्छ।
हजुर, भुइँमै सुत्ने हो,
त्यही भएर
तपाईँहरू भुइँमै सुत्नुहुन्छ,
भुइँमै। अनि छैन केही पनि।
भुइँमै
बिस्ताराहरू छैन, बिस्तारा खाट छैन।
छैन के।
बस्नलाई त अब बुढाबुढी, एउटा नाति छ टुरो, आमा छैन, सानो छ 6 वर्षको, कान्छा छोरा अनि ठुलो छोरा बस्छौँ बुढाबुढी हामीहरू, ठुलो छोरा नाति कान्छा छोरा। छोरी थियो एउटा, मङ्गलबारको दिन ऊ पनि बिहा गर्यो, गयो बरघाट। गाविसबाट पनि अलिकता दिनुभयो सहयोग, चामल
भनेपछि अहिले सहयोगले नै परिवार चाल्ने पाल्ने अनि मागेर पालिने।
त्यहाँ त्यही हो, खालि मागेरै हामी खान्छौँ। हेर्नु, काम गर्न सक्दैन बुढीले पनि, हो देख्नु पर्छ हात त्यस्तो छ, आमै आँखा नदेख्ने खाल्टो।
उहाँ तपाईँको श्रीमती हो?
श्रीमती हो मेरो, हजुर मेरो श्रीमती हो, भाँचेछ।
श्रीमती हो। श्रीमतीको हात भाँचिया छ, उपचार गर्न अस्पताल लैजानु भयो कि नै?
म त्यतिखेर बिमारी थिएँ, ओछ्यान उठेर हिँड्न सक्थेन, दिसा पिसाब गर्नलाई बहुत अप्ठ्यारो थियो मेरो।
मागी मागी यसलाई यता उपचार गर्ने के गर्नु,
अनि यसले मागेर लिएर आउँथ्यो, अनि मागेर ल्याएर त्यही पकाइदिन्थ्यो, सुती सुती म खान्थेँ भात, उठेर
एउटै हातले मागी मागी यसलाई उपचार गर्ने बाबु।
ल्याएर खान्थ्यो। हेर्नुहोस्, अब गाह्रो छ, निकुञ्ज दिँदैन,
भनेपछि परिवार पाल्न पनि गाह्रो छ, निकुञ्जले पनि माछा मार्नहरू दिँदैन। अब भोलि दशैं हो, तपाईँलाई थाहा छ कि छैन?
थाहा छ। अब भोलि अब केही छैन,
थाहा छ बाबु, के गर्ने त अब, मेरो त कोही छैन बाबु, जान्छु भिख माग्नु,
अब भात त अब जे जे होस् भात त खाइन्छ, केही त त्यो तरकारी तेल छैन, के खुर्सानी छैन।
छोराछोरी हेर्दैनन् के गर्ने।
सुचार त।
छोरी बुहारी छ, छोरा छ उतै सौरा छ, त्यो पनि अर्कै घरमा छ। अब भाडामा कोठा भाडा लिएर कहिले हामीले हेर्न आउँदैन। बाबुआमालाई हामी बाबुआमा त बिजुली छ, त्यही अब राहत दिन्छ, त्यही अलिअलि यो ढेँडो खाएको जस्तो यति यति खल्लो खाएको जस्तो त्यही खाएर हामी बसिरहेछौँ।
दाउरा लागेको हो? ए आँखा देखिन्न अहिले? ए ल बुवाको नाम के हो नि?
मेरो नाम बुद्धिबल माझी।
भुतिबल माझी। कति सालदेखि यहाँ बस्न थाल्नुभयो?
हाम्रो यहाँ भयो 15-16 साल भइसक्यो।
ए 15-16 साल भयो यहाँ बस्न लाग्नु भएको। अनि घरमा को को हुनुहुन्छ?
हामी बुढाबुढी छौँ, तिनवटा छोरी छ, त्यो बिहा भइसक्यो।
तिनवटा छोरीको बिहा भइसक्यो, बुढाबुढी हुनुहुन्छ अहिले।
हजुर।
कसरी खानुहुन्छ बिहान बेलुका?
अब कसरी खाने, अब निकुञ्जबाट बेफासी भइहाल्यो, अब त्यहाँ माछा मार्न जान पाउँदैन। अब मजुरी गर्न गए बुढो भनेर निकालिदिन्छ, अब के गरेर खाने?
मान्छेले निकुञ्जले माछा मार्न पनि दिँदैन, डुङ्गा चलाउन पनि दिँदैन, अनि काम गर्न गयो बुढो भयो भन्छन्, पठाइदिन्छन्।
बहुत हामी दुःखमा छौँ। हजुर। पठाइदिन्छन्, अनि के गरी बाँच्ने, गाह्रो छ हामीलाई।
गाह्रो छ। दिदी तपाईँको नाम के हो नि?
निर्मला माझी।
निर्मला माझी।
हजुर।
यो ठाउँमा बस्न लाग्नु भएको कति वर्ष भयो?
63 साल।
63 सालदेखि, करिब करिब 15 वर्ष भयो।
15 वर्ष। हजुर।
यो सिलाइ कटाइ गर्न थाल्नु भएको कति समय भयो?
मैले यस्तो 2 वर्ष जति।
2 वर्ष जति भयो। यो खासमा पहिलाको समय र अहिलेको समयमा यहाँको बासिन्दा या तपाईँहरूको घर परिवारमा केही परिवर्तन आएको छ कि छैन, अवस्था के छ, यो विषयमा केही बताइदिनुहोस् न।
पहिला नि खेतीपाती त थिएन, त्यही ठेक्कापट्टा गर्ने हिँड्ने लेबर गर्ने गर्नुहुन्थ्यो। अहिलेसम्म नि त्यही छ।
अहिलेसम्म ठेक्कापट्टा लेबर गर्ने त्यही गर्नुहुन्छ। जस्तो दशैं आइसकेको छ, आज त नवमी हो, भोलि दशैं हो, दशैंको तयारी कतिको गर्नु भएको छ, कस्तो छ?
हजुर। दसैँको तयारी त उता आमाहरूले गर्नुहुन्छ कि सासु आमाहरूले उता घर वहीँ हो जाने के अरे। अब यहाँ त भइरहेको अलिअलि।
अलिअलि भइरहेछ। जस्तो अब दशैं आइसक्यो, छोराछोरीले नयाँ कपडा भन्लान्, आफै सिलाइ कटाइ पनि गर्नु हुँदो रहेछ।
हजुर हजुर,
अब त्यो तयारी भएको छ कि छैन? बजार किनमेलहरू पुरा गर्नुभएको छ कि छैन, के छ?
छ अलिअलि सकेको जति गरिएको छ।
अलिअलि सकेको जति किनमेल गर्नुभएको छ। जस्तो यो ठाउँमा आएर बस्दै गर्दाखेरि अहिले त पसलहरू पनि गर्नुभएको छ, सिलाइ कटाइ पनि गर्नुभएको छ। आर्थिक हिसाबमा चाहिँ के कस्तो छ आम्दानी, कसरी परिवार चलाइरहनु भएको छ, यो विषयमा बताइदिनुहोस् न। श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले त्यो ठेक्का लिनुहुन्छ, बाहिर काम गर्नुहुन्छ। अनि म यही हो अलिअलि घरमा कपडा सिलाउने, पसल हेर्ने।
भनेपछि छोराछोरी पढाउनको लागि अलिअलि पुगिरहेछ, श्रीमानले मेहनत गर्नुभएको छ, तपाईँले अलिअलि मेहनत गर्नुभएको छ, पुगिरहेको छ।
म यही कहिलेकाहीँ कपडा आयो भने मात्रै यो सिलाउने नत्र त त्यति दिँदैनन् कि मलाई अलि त्यति सिलाउन भर्खरै भर्खरै नयाँ नयाँ भयो।
सिक्दै हुनुहुन्छ।
हजुर।
यहाँका घर परिवारहरू विशेष त आर्थिक रूपमा अत्यन्तै कमजोर रहेका छन्। बिहान खायो भने बेलुका खानाको लागि माग्नै पर्ने अवस्था छ या ज्याला मजदुरी गर्न जानुपर्ने अवस्था छ। अलिकति शरीरमा शक्ति भएका र बल भएकाहरू त काम गर्न गएका छन् र कमाएर ल्याएको दुई चार पैसाले बेलुका छाक टारिरहेका छन्। तर यस्ता समुदायमा केही यस्ता व्यक्तिहरू पनि छन् जसले खानाको लागि या भनौँ छाक टार्नको लागि परिश्रम गर्नै नसक्ने अवस्थामा छन्। ती समुदायका पीडा र समस्यालाई दशैंले कति पनि छोएको छैन। तपाईँको नाम, तपाईँको परिचयबाट सुरुवात गरौँ। तपाईँको नाम चाहिँ के हो?
मेरो डहक नारायण माझी हो।
कति वर्षको हुनुभयो?
म त 57मा लागेँ।
57मा लाग्नुभयो।
हजुर।
कति वर्ष भयो यता बस्न लागेको?
हामी अहिले लगभग त्यहाँ 14 वर्ष 13-14 वर्ष पुग्न लागिसक्यो होइन दादा? ऊ दादालाई थाहा छ होइन। हामी धेरै दुःख भोगिसक्यौँ यहाँ होइन।
कस्तो दुःख गर्नुपर्छ यहाँ?
अब के गर्ने, घाँस दाउरा पारीबाट ल्याउन आर्मीले भेट्छन्, उसले परे कोहीलाई पिटेर कसरा पुर्याइदिन्छन् होइन।
घाँस दाउरा ल्याउन पनि दिँदैनन्।
अह पाउन्न बाबु, माछा आर्मीहरूले पिटेर कोही कसरा लान्छन्, कोहीलाई कुनैलाई यतै छोडिदिन्छन् होइन।
कसले पिट्छ? माछा मार्न दिँदैन, घाँस दाउरा गर्न दिँदैन।
अह पाउन्न बाबु, पिट्छन्। त्यही भएर म यतै वल्तिर पोल्तिर गाउँतिर काम गर्छु होइन।
अब कसरी, अब छोराछोरी हुन्छन्, यिनीहरूलाई पाल्ने पढाउने कसरी गरिरहनु भएको छ?
अब यस्तै यतै छेउछाउ काम गर्छन् गाउँतिर। अब कोही चाहिँ यस्तै हो, वनतिर जनावरको बाघको डर छ, बाघले छोप्छ, ज्यान जान्छ, कतिजनाले खाइसक्यो बाघले होइन।
भोलि त दशैं हो नि, तपाईँलाई थाहा छ कि छैन?
दशैं त हो बाबु, अब के गरौँ, म रुपियाँ छैन, दाममा खोल्टी एउटा केही जातै छैन, जोगी चाहिँ भएछु। घरमा एउटा एक मुठी चामल छैन, अनि के खानु त नि? अनि काम गर्न हिँड्न पऱ्यो आफैले। आफैले न काम गरेसम्म खाने उपाय छैन,
यो बुढो शरीर अब कति समयसम्म काम गर्दै हिँड्ने, कुन उमेरसम्म अझै काम गर्नुपर्ने थाहा छैन।
थाहा छैन।
सरको म परिचय लिन चाहेँ सुरुवातमा।
मेरो नाम टेकबहादुर माझी, देउचुली 2 को वार्ड सदस्य।
वडा सदस्य हुनुहुन्छ, यो पुनर्वासमा हुनुहुन्छ। यो वडा नम्बर 2 मा यो समुदाय विशेष गरी माझी मुसहर बोटे समुदायमा कति घर परिवार छन् या कुन कुन परिवारका समुदाय, यो समुदायभित्र कुन कुन परिवारका कुन कुन जातका मानिसहरू बसोबास गर्नुहुन्छ, आर्थिक अवस्था कस्तो छ, कति घर धुरी छन्, यो विषयमा बताइदिनुहोस् न।
हाम्रो चाहिँ यो पुनर्वासमा पहिला 124 हो। 24 गर्दाखेरि भोटे माझी मुसार माझीहरू सोधिहाल्नुभयो कति घर छ। अब 65 घर मुसहर माझी, 15 घर भोटे र त्यो दलित भनौँ न, कामी सार्की दलितहरू चाहिँ 45 घर र थारू चाहिँ 10 घर, एक घर बढी नै भन्दैछु। र नेवार चाहिँ 2 घर र मुस्लिम 1 घर।
जस्तो कि तपाईँ त वडा सदस्य पनि हुनुहुन्छ यो ठाउँको। अब वडा सदस्य भएको नाताले यो ठाउँका मान्छेहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने या चाहिँ यहाँको समस्याहरू समाधान गर्नको लागि चाहिँ के गर्दै हुनुहुन्छ, वडामा के कुरा लिएर जानु भएको छ?
अब रोजगार भएपछि अब खाना बिहान पाक्छ, बेलुका अब पेट समाएर बालबच्चा त अब पक्रेर जान्न, अब टाढै छ स्कुल पनि, यहाँबाट भनौँ न आधा किलोमिटर यता जानुपर्छ, पौने किलोमिटर यता केउरानी जानुपर्छ हाम्रो। चौधरीको 11,000 12,000 लेबर मिस्त्री छन्। अब यो भन्छन् हाम्रो चाहिँ वार्डमा एक घर एक रोजगार दिन्छौँ भन्नुलाई त भन्छ, खोइ त त्यो कुरा त अझैसम्म।
यो समुदायको एउटा घर परिवारले पाएको छ कि छैन, या चाहिँ कति घर परिवारले सिजीमा जागिर खान्छ?
अझै जम्मा यो यहाँ परिवारले 3 जना मात्र बल्ल बल्ल मुस्किलले गएको छ, त्यो पनि अझै अस्थायीमा छ, थाहै पाएको छैन भनेको त छन्।
त्यो पनि मुस्किलले 3जनाले जागिर खाएको।
र अब यस्तो अघि अब अरू दाजुभाइले भनिहाले, त्यस्ता समुदाय म त वार्ड प्रतिनिधि हैसियतले भने ल अब चाहिँ त्यहाँ हाम्रो वार्डमा सामान पनि ट्याक्सी पानी खानेपानीको, अनि निम्न वर्गको चाहिँ 12,000 रुपियाँ पानी जडानमा लाग्छ भनेर हुन्छ अझसम्म सामान।
हो।
हामी जस्तै भर्खर पढेर आएँ, अनि गाउँलाई पनि भने ओहो 12,000 रुपियाँ कसरी तिर्ने, हामी भात खाने कि 12,000 कताबाट हामी तिर्ने,
12,000 नभएर चाहिँ पानी खान प्रत्येक घरमा आउन रोकिएको छ।
रोकिएको छ।
एउटा घरले 12,000 रुपियाँ बुझाउनु पर्ने हो कि पुरै समुदायले 12,000 बुझाउनु पर्ने?
होइन, एउटा घरले
त्यो कुरालाई जस्तो एउटा घरले 12,000 रुपियाँ बुझाउनु पर्ने समस्यालाई वडाले समाधान गरेर चाहिँ ल्याइदिन सक्दैन?
अब खोइ त।
आज विशेष त देवचुली नगरपालिका वडा नम्बर 2 मा रहेको यो पुनर्वासको टोलमा रहेका समुदायको विषयमा रिपोर्टिङ गर्यौं। विशेष गरी दशैं नजिकिसकेको छ। यो दशैंको धेरै धेरै शुभकामना यो समुदायका सम्पूर्ण व्यक्तिहरूलाई र सिङ्गो नेपालीहरूलाई। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन नभुल्नुहोला। क्यामेरामा मदन अर्यालको साथमा म भीम भूषाल पनि बिदा हुन्छु।